आफूलाई गायक भन्दा पनि पर्फर्मर भन्न रुचाउने दुर्गेश थापाको गीत पछिल्लो समय अमेरिकामा पनि ट्रेन्डिङमा पर्न सफल भएको छ। नेपालमा सङ्गीत क्षेत्रमा यो गीतले एकदमै धेरै रेकर्डहरू तोडिसकेको छ। सबैभन्दा छोटो समयमा युट्युबमा सबैभन्दा धेरै हेरिने गीतमा अहिले दुर्गेश थापाको गीत परेको छ र दुर्गेश थापाले आफूलाई गायक भन्दा पनि पर्फर्मर भन्न रुचाउँछन् र उनीले जति गीत गाउँछन् ती गीतहरू सबै सुपरहिट हुने गर्छन्। र पछिल्लो चरणमा आएको उक्त गीतमा दुर्गेश थापाको मात्रै नभएर अन्य धेरै चर्चित व्यक्तिहरू थिए, जसका कारण पनि गीतले धेरै भ्युजहरू पाउन सफल भएको छ। हुन त दुर्गेश थापा भन्ने बित्तिकै पछिल्लो समय गीतहरू रुचाइ नै हालिन्छ, तर पनि अहिलेको समयमा दुर्गेश थापा मात्रै छैनन्, त्यसमा नेपाली युवा युवतीका ढुकढुकी मानिने सिसन बानिया पनि हामीले उक्त गीतमा देख्न सक्छौँ। र त्यसै गरी सिसन बानियासँगै सामाजिक सञ्जाल टिकटकबाट उदाएकी गुरास नानि, जसको फरक बोल्ने शैली र उनको आत्मविश्वासलाई लिएर धेरै प्रशंसा पनि हुने गर्छ र हाँसोको पात्रको रूपमा योभन्दा पहिले गुरास नानीलाई हेरिँदै आइन्थ्यो भने अहिले उक्त गीत सार्वजनिक पछि गुरास नानीका अभिव्यक्ति र उनले गीतमा खेलेको भूमिकाप्रति धेरै व्यक्तिहरूले गुरास नानि पनि एकदमै धेरै कुराहरूमा ट्यालेन्ट रहेको कुराहरू बताउँदै आएका छन् र आफ्नो प्रतिक्रियाहरू दिँदै आएका छन्। यसरी यो गीत हेरिरहँदा यसमा गुरास नानीको सबैभन्दा धेरै चर्चा हुने गरेको छ र गुरास नानीको पारिश्रमिक कति छ त, आज हामी त्यो विषयमा केही चर्चा गर्नेछौँ। र यस गीतले अहिले यति धेरै चर्चा पाउनुमा दुर्गेश थापाको मात्रै हात छ या अन्य व्यक्तिको हात छ, त्यो विषयमा पनि केही चर्चा गर्नेछौँ। कुरा गरौँ अब गुरास नानीको बारेमा। गुरास नानि सामाजिक सञ्जाल टिकटकमा आफ्नो फरक बोल्ने शैली र उनको आत्मविश्वासलाई लिएर दर्शकहरू उनी जस्तोसुकै कुरालाई पनि एकदमै आत्मविश्वासका साथ अर्थात् एकदमै कन्फिडेन्स सहित उनी बोल्ने भएकै कारण धेरै व्यक्तिहरूले उनलाई फलो गर्दै आए र पछिल्लो समय सामाजिक सञ्जालमा उनी निकै छाउँदै आएकी थिइन्। र त्यही समयमा गुरास नानीसँगै जोडिए टन्नै नेपाली युवा युवतीका ढुकढुकी मानिने सिसन बानिया। सिसन बानिया न त गायक हुन्, न त कवि हुन्, न त उनी लेखक हुन्, न त उनी कुनै नायक नै हुन्, तर यी क्षेत्रमा लागेका व्यक्तिहरूको भन्दा क्रेज यिनको पनि कुनै कम छैन। उनलाई रुचाउने यति धेरै व्यक्तिहरू छन्। पछिल्लो समय सिसन बानियालाई फलो गर्ने नेपाली युवा युवती एकदमै धेरै छन्, जसले सिसन बानिया जस्तै हुन पाए भन्ने जस्ता सपनाहरू बुनिरहन्छन्। र यही समयमा उनै सिसन बानियाले गुरास नानीलाई यति धेरै फलो गर्न थाले कि उनी गुरास नानीसँग सामाजिक सञ्जालमा जोडिएर धेरै अभिव्यक्ति र उनले सामाजिक सञ्जालमा गुरास नानीकै भिडियोहरूमा डुएट गर्दै भिडियोहरू बनाउन थालेपछि सिसन बानिया र गुरास नानीको सम्बन्धलाई धेरै व्यक्तिहरूले चर्चाको रूपमा हेर्न थाले र यिनै दुवैजनालाई प्रयोग गरे दुर्गेश थापाले। यिनै दुर्गेश थापा फेरि यस्तो व्यक्ति हुन्, उनलाई कसरी हुन्छ नेपाली दर्शकलाई उनले आफ्नै पोल्टोमा राखिरहन चाहन्छन्। योभन्दा पनि पहिले दुश्मन हेरेको हेरै भन्ने बोलको गीत उनले बजारमा ल्याए र त्यो गीतले अहिले 100 मिलियनभन्दा धेरै भ्युज पाइसकेको छ। र उक्त गीतमा दुर्गेश थापाले नेपाली युवा युवती जसले अहिले ती शब्दहरू चाहन्थे तिनै शब्द प्रयोग गरेर उक्त गीत बनाए र त्यो गीत सामाजिक सञ्जाल टिकटकबाट नै सबैभन्दा धेरै चर्चामा आउन सफल भयो र युट्युबमा त्यही अनुसारको भ्युज जान पनि सफल भयो। र यसै गरी अहिले टिकटकमा सबैभन्दा धेरै युवा युवतीले फलो गर्ने भनेकै सिसन बानिया र गुरास नानीलाई थियो। यी दुवैको सम्बन्धलाई लिएर धेरै व्यक्तिहरूले चर्चा गरिरहने गर्थे र त्यही मौका छोपेर उनै दुर्गेश थापाले सिसन बानिया र गुरास नानीलाई उक्त गीतमा अनुबन्ध गर्न सफल भए। र त्यसपछि यी दुवैजनाको पारिश्रमिकको बारेमा पनि धेरै व्यक्तिहरूले आफ्नै टीका टिप्पणीहरू दिइराख्नु भएको छ। र यस विषयमा दुर्गेश थापाले आफ्नो आधिकारिक धारणा भने गुरास नानीको बारेमा मात्रै राखेका छन् र गुरास नानीले कति पारिश्रमिक लिएकी छन् भन्ने धेरै दर्शकहरूको जिज्ञासा रहेको थियो र त्यो जिज्ञासा मेटाउनको लागि दुर्गेश थापाले गुरास नानीलाई अन्य मोडलहरूले जति पारिश्रमिक लिन्छन् त्यति नै पारिश्रमिक दिएर उनलाई हामीले गीतमा खेलाएको भनेर आधिकारिक धारणा सार्वजनिक गरिसकेका छन्। र जसको पारिश्रमिक भने अहिले नेपाली बजारमा सङ्गीत क्षेत्रमा चलिरहेका मोडलहरूले लिने गरेकै पारिश्रमिक पर भिडियोको 50,000का दरले गुरास नानीले पनि लिएको कुरा उनले आधिकारिक धारणा सार्वजनिक गरिसकेका छन्। र सिसन बानियाको बारेमा पनि उनले बोल्न चाहेनन् ठ्याक्कै यति भनेर, तर सिसन बानियाले पनि राम्रै पारिश्रमिक लिएर काम गरेको हुन सक्ने अनुमान गर्न सकिन्छ। र गुरास नानि, सिसन बानिया र दुर्गेश थापाको यो कम्बो सेट अर्थात् यो कम्बो गीतलाई चाहिँ तपाईँ कसरी हेर्नुभएको छ र पछिल्लो चरणमा यो गीत तपाईलाई कस्तो लागिराखेको छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। र आजको यो विषयवस्तु तपाईलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।